श्री स्वस्थानी व्रत कथा पढ्नु अघि यस पुस्तकमा नैवेद्य फल चढाएर कथा भन्ने र सबैले सुन्ने। अञ्जलीमा चन्दन अक्षता र फुल हात जोड्नु र कथा भन्नाले तलको पुष्पाञ्जलीमा मन्त्र पढ्नुपर्छ। याम्बरमा वरुणेन्द्र रुद्र मरुत स्तुन वन्दित दिव्यै स्तवै वेदै साङ्ग पद कर्म पद निस दै गयान्ति यम सामग ध्यान बस्तित गतेन मनमा पश्यन्ति यम योगिनी यस्यन्तं न बिन्दु सुरगणा देवायै तस्मै नमः। श्रीमञ्च चन्दन चर्चियो ज्वाल वपु शुक्लम्बर मालिका माला लङ्का कीर्तकुण्डल प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला रुद्राक्षमाला करा वाग्देवी वदन भुजे वसतु मे त्रैलोक्या माता चिरं। मुखं करोति वाचलम पङ्गु पङ्गुलम लङ्घयते गिरिं यत् कृपा तमह वन्दे परमानन्द शङ्करं। नमो भगवते तस्मै व्यासाय मितजेतसे यस्य प्रसाद वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृतम नरं चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदीरयेत। साष्टाङ्ग नमः कृत्वा श्री स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्ययं श्रुत्वा भीष्टफलं लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी माता की
जय।
आज हामी पञ्चम अध्याय पढ्दैछौँ। श्री स्वस्थानीको पाँचौँ दिन आज पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुखी भएर चिन्ता गर्न लागे। त्यसै बेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजमय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरूलाई तारा कक्षे विधुन्माली र कमालक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिई घोर तपस्या गर्न लाग्यो। म लगायत ती तिनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे। वैशाख जेठका घाममा पञ्चाग्नि तापेर पनि तपस्या गरे। वर्षाकालमा बिना छानो चौरमा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दै गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सुकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीरहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्तै खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनिसकेपछि ती तीन दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडै बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अव्यवस्तो वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर तीनवटा पुर सहर बनाउनेछौँ, त्यसमा मनुष्यको गति नहोस्, यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अवज्ञ वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमाना। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ, ती मैले बनाएका पुरहरू तीनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निवेश भर मात्र मिलन हुनेछ। त्यस आधा निवेशभित्रमा जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्न सामर्थ्य होस्। मेरो शिर छुटाई जुन भूमिमा खस्दछ त्यसको शिर पनि फुटोस्। त्यस मय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झाउँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदिकल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो चाहिँ सुनाको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरी पर्वतका श्रृङ्गार जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले जति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरमा अटालीहरू पनि त्यति उच्चा उच्चा भएका आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेको, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका चित्र विचित्र हिरा मोतीहरू जडेका वायुको वेग लाग्नाले फरफराएका पताकालहरूले शोभित भएका घर पङ्क्तिहरू पनि रत्न समूहले जोडी जडाउ भई शोभायमान भएका मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर तयार गरेका ती तीन विमान रूपी पुरहरूले शोभायमान युक्त आकाश देखियो। हजारौँ बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी 6 ऋतुमा विभिन्न फलहरू लाग्ने र फलहरू फुल्ने बनायो। तलाउहरू पनि हजारौँ किसिमका बनाई त्यहाँ कमलका फुल फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुराका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पंक्षीहरूको संयुक्त स्थान बनायो। ती तीनवटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूले वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्यक्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन लाग्यो। राजा मयले यस्ता ती तीन पुरमध्ये फलामको पुर ताराकक्षका नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विभुनमाली नाम गरेको दैत्यलाई दियो। सुनाले बनेको अन्तिम उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफैलाई भनी लियो।
त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्री वर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्रह्माण्ड वर्ग एवं भाइ बन्धु सहित भई आफ्ना स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले सेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले।
के कसो कस्ती
यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवतालाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगण, हे त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्, हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उनै महादेवले हाम्रा शत्रु ती दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै बिन्ती गरे, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईँलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईँलाई कोटी कोटी नमस्कार छ। क्षीणधार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, बन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवता पनि देवता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिरहेका, सदा सर्वदा धर्ममा रहने, दश दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने यस्ता जगतका दाता विधाता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म स्वरूप काल स्वरूप रूपको धारण गर्ने यस्ता तपाईँलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रै नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने पुषको भनेकोलाई कुशको दाँत भाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा आसमानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुट्याउने, अज्ञान ध्वस्त गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने धीरेन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ।
हे विश्वेश्वर, हे वरदाता, हे परमात्मा, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डिकेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताले स्तुति गरेपछि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूको हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यहरूको नाश गर्न ब्रह्मा पनि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान, यस्ता प्रकारले हजुरको जय हुन्छ, त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा भयो, हे देवगण हो, तपाईहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले उनीहरू मेरा भक्तिहरू हुन्। मैले मेरा भक्तहरूको नाश गर्न मिल्दैन। बरु भगवान विष्णुको शरणमा जाऊ, विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुखी हुँदै श्री विष्णुको शरणमा लिन वैकुण्ठमा जाँदा भए। विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमनै श्री महादेवलाई सम्झिनुभयो र आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसपछि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नको लागि अनेकौं भ्रमराहरू गएर त्रिपुरवासीहरूलाई आक्रमण गर्न लागे। तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा भयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यको सनातन धर्म खण्डित गर्ने कलियुगको पापखण्ड धर्म प्रचार गरी आऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गर र त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुराहरूमा गयो। मुण्डलीले आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरवासीलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध भिक्षा दिन थाल्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डलीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित होउन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरूको छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा दिनुभयो। त्यसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ व्रत, सत्य धर्म, परिव्रत धर्म सबै नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरिसकेपछि भगवान शिवले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुभयो। महादेवलाई यति आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछौँ। हे भगवान, हामी हजुरका तेजको सहस्रले एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेजलाई धारण गर्नु त के, हेर्न समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारी बक्सनुहोस्। तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनपुर आधा निवेशसम्म मिलन हुनेछ। त्यसै आधा निवेशभित्रमा एक बाणले त्यो ती तिनपुर भस्म गर्नु पर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्, ती त्रिपुरवासीलाई नष्ट गरिबक्सनुहोस्। खिन्न चित्त भएका देवताहरूले यस्ता तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि यस्तो महादुर्लभ त्रिपुर छ भने म एकै बाणले ती तिनपुर भस्म गराइदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हौस भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य आभूषण बनाइदिए। उत्तर चक्रमा स्वर्ण सकाल 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो, पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल उदयचल यी दुवै पर्वत दुई पाङ्ग्राको चुकुल बनाए। अयन संवत्सर रथका वेग भए। चार समुद्र रथका चार कुण्डलीमा भए। सम्पूर्ण गङ्गाजी तीर्थाहरू उत्तम वस्त्र भूषणहरू लगाएका स्त्री भई सबै हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्म भए। ब्रह्म स्वरूप ओमकारको कोरा बनाए। विघ्न चालको छल मन्दराचल रथको पारबण्ड भए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो बनाए, ताँदो भयो। सरस्वती देवी घण्ट भइन्। साक्षात विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरूमा घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथमा अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पयमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी भृङ्गी चार वेदका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पयमान गराई रथमा चढ्नुभयो।
इन्द्र आदि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगेच्छे यी सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएका अनेक तरहका शङ्का बेरी मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भएर त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि त्यो त्रिपुर अवश्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनौँ। यो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा केही चिन्ता छ? के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले तीन लोकको इन्द्रपदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भएछ। यसो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं नै आउँदैछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवको शरणमा परी पराण गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्ने समर्थ छ, जो मुक्तिका दाता सबै जगतका कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई गर्न।
मेरो
युद्ध गर्न भनी उत्सुक छौँ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यहरूको संहार जसरी भए पनि गर्नै पर्छ। त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ भनी लगाउनै पर्छ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सम्रागमा अघि नसरी नपुंसक झैँ ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौँ भने श्री महादेवका प्रथम गणका अधिपति हौला। शरणमा गयौँ भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौँला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा गर्नुभएको धेरै ठिक छ। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित।